आजको यस भिडियोमा हामी नेपालको इतिहासको बारेमा केही कुराहरू म हजुरहरू सामु लिएर आएको छु। यस पछाडि हामी अरू कुराहरू पनि हेर्नेछौँ। सर्वप्रथम हामी नेपालको इतिहासलाई चाहिँ तीन भागमा विभाजन गरेर चाहिँ हामी यसलाई अध्ययन गरिन्छ है त। नेपालको इतिहासलाई चाहिँ सामान्यतया हामी तीन भागमा विभाजन गरेर अध्ययन गरिन्छ। नेपालको इतिहासको विभाजनमा चाहिँ प्राचीन काल जुन चाहिँ प्राचीन नेपालदेखि विक्रम सम्वत 2836सम्म, त्यसै गरी मध्यकाल 836देखि 825सम्म र आधुनिक युग 825देखि अहिलेसम्म। आधुनिक युग शाहवंशीय राजा आएपछि चाहिँ नेपालको आधुनिक युग चाहिँ सुरुवात भएको। प्राचीन मुलुकमा नेपाल भनेको चाहिँ प्राचीन धर्मशास्त्र र पुराणहरूमा नेपालले अत्यन्तै पुरानो र पवित्र भूमिको रूपमा चाहिँ वर्णन गरिएको छ। नेपालको पहिलो पटक उल्लेख भनेको चाहिँ अथर्ववेदको परिशिष्टाङ्गमा भएको पाइन्छ। करिब 13 करोड वर्ष अगाडि बनेको पिण्ड श्रृङ्खलामा चाहिँ प्राणीको चाहिँ आकृति बढेको। यद्यपि तराई क्षेत्रमा पाइएको हाम्रो रामापिथेकस भनेको चाहिँ एन्सियन्ट ह्युमन, तपाईँहरूले यो मान्छेको चाहिँ बायोलोजीहरू पढेको छ हुनुहुन्छ भने चाहिँ रामापिथेकस भनेको चाहिँ उयो बुटोलको तिनाउ खोलामा पनि पाइएको छ भनेर त्यहाँ चाहिँ मूर्ति पनि भेटाएको छ होइन। रामापिथेकसको मानवको अवशेषले चाहिँ 1 करोड वर्षभन्दा अगाडि मानिसको बसोबास रहेको तथ्य पुष्टि हुन्छ। त्यसै गरी महाभारत वन पर्व नेपाललाई चाहिँ विराट र चिल्लाको रूपमा पनि वर्णन गरिन्छ। त्यसै गरी भारतीय गुप्त सम्राट समुद्रगुप्तले छिमेकी राष्ट्रको रूपमा पनि व्याख्या गरेका थिए। त्यसै गरी नेपालका शिलालेखहरू विक्रम सम्वत 568को टिस्टुङको अभिलेखमा पहिलो पटक नेपाल भन्ने शब्द उल्लेख भएको थियो। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा चाहिँ मणि सोपान रहेको छ र कलियुगमा नेपाल भन्ने नामकरण गरिएको ग्रन्थमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी प्राचीन कालमा नेपालमा आएका बुद्धहरूको रूपमा चाहिँ विष्णुपञ्छी बुद्धमा चाहिँ सत्ययुगमा नेपाल आएका नाग जन्तु पर्वतमा बसाइ सरेका, त्यसै गरी नागदहको बिचमा चाहिँ कमल फुल रोपेका अनि उनीको सम्झनामा हाल वैशाख महिनामा नागजन्तु पर्व चाहिँ भव्य रूपमा लाग्ने गर्छ भनेको छ। त्यसै गरी सिखी बुद्ध कमलको फुलबाट भगवान स्वयम्भूको उत्पत्ति भएको र विश्वानमा उनी आएर स्वयम्भूको आराधना गर्दै भावनासँग चाहिँ मिल्न गएको इतिहास रहेको पाइन्छ। उनी आएर बसेको पर्वतलाई चाहिँ ध्यानचोक भन्ने गरिन्छ र विश्वभवु बुद्धमा चाहिँ त्रेतायुगमा नेपाल आएका आएर बसेका पहाड फुलचोक र उपत्यकाको पानी बाहिर जाने मार्गको बारेमा चाहिँ जानकारी दिएका रहेको छ। त्यसै गरी अर्को रहेको छ मञ्जुश्री बोधिसत्व त्रेतायुगमा चीनबाट नेपाल आएका। त्यसै गरी कटुवाल नामक स्थानबाट पानी बाहिर जाने बाटो पत्ता लगाई स्वयम्भूदेखि गुहेश्वरीसम्म सहर निर्माण गरेर चाहिँ धर्मराजलाई चाहिँ नेपालको राजा बनायो भनेको छ। अनि त्यसै गरी कञ्चन बुद्ध भनेको मञ्जुश्री बुद्ध फर्किएपछि उनी स्वयम्भूको ज्योतिषको रूपमा चाहिँ दर्शन गर्न आए। उनी आएको बेला यहाँ चाहिँ पानीको अभाव भई गुहेश्वरीसँग चाहिँ प्रार्थना गरे। प्रार्थना सुनेपछि गुहेश्वरीले चाहिँ शिवपुरीबाट बागमती पैदा गरिन् भन्ने इतिहास रहेको छ। नेपालको इतिहास हामी के छ अत्यन्त अन्तत हामी चाहिँ प्राचीन युगमा प्राचीन र पवित्र छ। पुराण र वेद त्यसै गरी बौद्ध धर्मग्रन्थ अनुसार चाहिँ नेपाललाई चाहिँ पवित्र भूमिको रूपमा उल्लेख गरिएको छ र नेपालमा बुद्धहरूको आगमनले यस भूमिलाई अझ पावन बनाएको कुरा हामी बुझ्न सक्छौँ होइन। अब हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र हाम्रो भिडियोमा के के कुराहरू कमी कमजोरी छ, कमी कमजोरीहरू हजुरहरूले बताइदिनु होला, किनकि मैले मेरो भिडियोको सबै कमी कमजोरीहरू मैले थाहा पाउन सक्दिनँ। मैले जति मेरा कमी कमजोरीहरू छन् मैले सुधार गरेको छु भन्ने मलाई लागिरहेको छ र पहिलाको भन्दा अहिलेको भिडियोहरू धेरै सुधार भएको छ। आगामी दिनहरूमा पनि हजुरहरूले अझै यस्तै भिडियोलाई सुधार भएको चाहनुहुन्छ भने कमी कमजोरीहरू चाहिँ औँलाइदिनु होला। कमी कमजोरीहरू हामी जति सुधार्छौँ त्यति नै हजुरहरूलाई पनि अध्ययन गर्न हामीले पढाएको कुरा, हामीले सिकाएको कुरा हजुरहरूलाई चाहिँ एकदमै सजिलो तरिकाले इन्फर्मेसनहरू रिटर्न भइसकेपछि चाहिँ हजुरहरूको दिमागमा चाहिँ सही तरिकाले बसोस्, किनकि अध्ययन गरेर मात्रै केही कुरा हुने भन्ने होइन। त्यो अध्ययन गरेको कुरा चाहिँ दीर्घकालीन रूपमै हाम्रो दिमागमा बस्यो भने चाहिँ यो अध्ययनको फलदायी हुन्छ र हामीले चाहिँ फलस्वरूप अब यो अध्ययनलाई चाहिँ हामीले दैनिक जीवनमा कतै न कतै यो काम लाग्छ, किनकि जति धेरै अध्ययन गरे ज्ञानको कुराहरू त केही न केही कुरा चाहिँ अध्ययन गरेको कुराहरू चाहिँ खेर जाँदैन है। त्यही भएर कमी कमजोरीहरू औँलाइदिनु भयो भने मलाई भन्दा पनि हजुर जतिजनाले भिडियो हेर्नुहुन्छ त्यो हेर्ने मान्छेहरूलाई चाहिँ एकदमै फाइदा हुन्छ। इन्फर्मेसन रिटेन गऱ्यो भने हजुरहरूलाई सहज हुन्छ। हस् त, धन्यवाद।